साथी, मेरो बुढी पहिला गई साथी, मेरो बुढी पहिला गई साथी, मेरो बुढी पहिला गई साथी। कति रोएँ म, कति चिच्याएँ, कति कराएँ, सबजनाले हेर्नु भएको छ, अझै हेर्नु होला होइन?
हामीले पनि सम्झायौँ, कति सम्झायौँ।
हो नि, साथीले सम्झाउनु भएको छ मलाई।
हो,
र अब गर्लफ्रेन्डहरू पहिला जाने रहेछन्, धोकेबाज हुने रहेछन्, यस्तै हो। पुराना सम्बन्धहरू होइन, अब त्यो बुढी पहिला गएको, गर्लफ्रेन्ड पहिला गएको भन्ने कुराहरू कहीँ कतै कसैको जिन्दगीमा मिल्न सक्छ, तर मैले आफ्नो वास्तविक जिन्दगीलाई कहिले मलाई बाबा भन्थे, कहिले मलाई राजा, तर अहिले अन्त गई चाहिँ बचाउनलाई बाजा, तँलाई कता उसलाई मैले कति माया गर्छु, धोका पाएँ माया जालमा बाँच्दिनँ म मर्छु साथी, मेरो गर्लफ्रेन्ड पहिला गई साथी। युज होइन, मेरो छोरीको टिकटक एक दुईवटा हाल्दैमा युज भन्न मिल्दैन त्यसलाई, मलाई इच्छा लाग्यो हालेँ होइन, त्यो हाल्नुपर्छ। अब एउटा बच्चाको टिकटक थियो, त्यही भएर मैले पनि यो गीतमा पनि गरौँ न त बाउ छोरीको भनेर गराएको खास। त्यो मान्छेलाई टेन्सन हुँदाखेरि, छुट्दाखेरि, टुट्दाखेरि, फुट्दाखेरि मान्छेलाई पीडा हुने गर्छ, तर जुन कुरा टुटिसक्यो, जुन कुरा छुटिसक्यो, जुन कुरा फुटिसक्यो, त्यसलाई सम्झेर आफूलाई पीडा दिनु चाहिँ मलाई त्यो ठिक हो जस्तो लाग्दैन। धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई र सम्पूर्ण मिडियालाई हामी तिनैजनाको तर्फबाट धेरै धन्यवाद छ।
मेरो गर्लफ्रेन्ड पोइला गई, मेरो बुढी पोइला गई भन्दै पुरै रुँदै गीत निकाल्नु भएको छ त किन हो?
अब यो गीत हो होइन, गीत चाहिँ अब सबैले हेरिरहनु भएको छ, निकै राम्रो मानिरहनु भएको छ। यो गीतको थिमै त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ रुने, कराउने, चिच्याउने, उफ्रिने, पछारिने, उचालिने होइन, सबै भइरहेछ गीतमा चाहिँ।
गीतमा चाहिँ रियलमा चाहिँ
रियलमा चाहिँ अब गर्लफ्रेन्डहरू त पहिला गयो होला नि, पहिला पहिला होइन, अहिले चाहिँ छैन त्यस्तो।
तपाईँले चाहिँ यो गीतलाई लिएर पहिला चाहिँ छोरीसँग त्यति धेरै टिकटक हाल्नुहुन्थेन, अहिले गीत आएपछि चाहिँ छोरीलाई किन युज गरिराख्नु भएको छ?
युज होइन, मेरो छोरीको टिकटक एक दुईवटा हाल्दैमा युज भन्न मिल्दैन त्यसलाई, मलाई इच्छा लाग्यो हालेँ होइन, त्यो हाल्नुपर्छ। अब एउटा बच्चाको टिकटक थियो, त्यही भएर मैले पनि यो गीतमा पनि गरौँ न त बाउ छोरीको भनेर गराएको खासमा
यो त गीत चलाउनलाई नै युज गरेर जस्तो देखियो नि त।
होइन। त्यो त बुझ्नेले कसरी बुझ्नुहुन्छ भन्ने कुरा पनि हुन्छ होइन, तर मैले त्यो उद्देश्य मेरो होइन, जस्ट एउटा टिकटक बनाऊँ, एउटा आफ्नो बाउ छोरीको पनि टिकटक बनाऊँ भन्ने उद्देश्यले मात्रै मैले त्यो गराएको हो।
कमेन्टहरू हेर्नुभएको छ तपाईँले?
कमेन्टहरू त हेरिरहेकै छु मैले
कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको असन्तुष्ट हुनुहुन्छ हजुर?
कमेन्टबाट। कमेन्टमा अब मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्, सबैले कतिले राम्रो पनि भन्नुभएको छ होइन, कतिले अलिकति यो भएन भन्ने टाइपको पनि कुरा गर्नुपर्छ। अब यस्तो हुन्छ, दर्शकहरूलाई पनि उहाँहरूको पनि फरक फरक टेस्ट हुन्छ, फरक फरक रुचि हुन्छ। त्यो हिसाबले जसलाई यो टेस्ट मन पर्यो उहाँले वाउ दामी भन्नुभएको छ, जसले यो टेस्ट अलिकति पचाउन सक्नु भने उहाँले अलिक ठिक भएन पनि भन्नुभएको छ। त्यो हिसाबले गर्दा मिश्रित प्रतिक्रियाहरू आइरहेको छ र म यो कुरामा खुसी नै छु।
प्रकाशजीलाई चाहिँ यो गीत कस्तो लाग्यो?
मलाई जस राम्रै छ त्यो गीत, एकदम रमाइलो छ। रमाइलो भएर हामीले जस मजाले भिडियो बनाएको छौँ, भिडियो पनि रमाइलो छ।
हजुर,
तपाईँलाई त कतिले पागल गायक पनि भन्नुभयो है यो गीत पछाडि।
मलाई पागल गायक पनि अब भन्नुभएको छ। अब यस्तो हो, अलिकति सफल हुँदै गएपछि मान्छेले पागल भन्न थाल्छन् अरे भन्ने पनि सुनिन्छ होइन, पागल भनेर पनि सफल पनि भइँदैन अरे। त्यो हिसाबले गर्दा अब त्यस्तो नेगेटिभ पोजिटिभ प्रतिक्रिया आउँछ, मैले सबै प्रतिक्रियालाई एकदमै मेसेज रूपमा नै ग्रहण गरिरहेको छु, सबैलाई एउटा आशीर्वादको रूपमा नै लिइरहेको छु र ठिकठाक छ, मलाई त्यो प्रतिक्रियाप्रति कुनै पनि गुनासो छैन।
फेरि त्यो गीत जो पायो त्यसले गाउन पनि सक्दैन, पागलले नै गाउने हो।
यो गीत गाउनको लागि अलिकति पागल पनि हुनुपर्छ होइन, सामान्यतया सायद गाउन सकिँदैन होला जस्तो पनि लाग्छ, रुने कराउनेदेखि लिएर सबै कुरा छ, अलिकति टेक्निक चाहिँ चाहिन्छ यो गीत गाउनलाई।
हो, सक्दैन।
जस्तो तपाईँ अब भनौँ न, अब लोकदोहोरी क्षेत्रबाट आउनुभएको होइन, लोकदोहोरी गायक भनेर चिनिन्छ, तर एकदम फरक गीत गाउनु भएको छ भनौँ न। यो गीतमा प्रतिक्रिया हेर्ने भने न सुर मिलेको छ भन्ने खालको प्रतिक्रिया पनि छ नि त। तपाईँ आफूले चाहिँ लोकदोहोरी गायक भनिरहँदा अब यस्तो गीतलाई चाहिँ आफूले गाउँदा चाहिँ के भन्नुहुन्छ फेरि?
यस्तो मैले तपाईँले भन्नुभएको कुरा ठिकै हो, मैले दोहोरी प्रतियोगिताहरूबाट विशेष गरी दोहोरी गीतबाटै आफ्नो क्यारियर स्टार्ट गरेको हुनाले र मेरो युट्युब च्यानलमा धेरै जसो दोहोरी गीतहरू पनि आएको हुनाले गर्दाखेरि धेरैजनाले दोहोरी गायक भनेरै चिनिरहनु भएको थियो। अलिकति प्याटर्न चेन्ज हुँदाखेरि त्यो दोहोरीमा हेरिरहेको दर्शकहरूले चाहिँ अलिकति त्यो चेन्जलाई अलिकति पचाउन नसक्नु भएको पनि हुनसक्छ अथवा उहाँहरूलाई बानी नपरेको पनि हुनसक्छ, त्यो हिसाबले त्यो प्रतिक्रियाहरू आएको होला। तर मैले यस्तो खालको गीत भन्दा पनि मैले आफूलाई एउटा दोहोरी गायक मात्रै भन्दा पनि म आफूलाई एउटा कलाकार भनेर चिनाउन चाहन्छु। त्यो हिसाबले गर्दाखेरि विभिन्न खाले प्याटर्नका गीतहरू र सबै खाले गीतहरू चाहिँ मैले गाउने कोसिस गर्दै आइरहेको छु र म गर्छु र म दोहोरी पनि गाउँछु, सबै खाले गीतहरू गाउँछु भन्न चाहन्छु।
अब यो शब्द चयन चाहिँ कसरी भयो होला भनौँ न, अब यो जिएफको कुराहरू छ होइन, बुढीको कुराहरू पनि छ, ठ्याक्कै यस्तै गीत चाहिँ निकाल्ने यो मनस्थिति चाहिँ कसरी बन्यो होला?
पक्कै पनि अहिले अब आजभोलि सामाजिक सञ्जालको जमाना छ होइन, र अलिकति माया प्रेमका शब्दहरू त सबैले झिकिरहनु भएको हुन्छ। अलिकति ट्राजेडी, त्योमा पनि अब कसरी ट्राजेडी भन्दाखेरि अब धोका भयो, पहिला गएपछि पनि हाम्रो नेपाली समाजमा एउटालाई छोडेर अन्ततिर बिहे गर्ने चलनलाई पहिला जानु भनेर भन्ने गरिन्छ। त्यो हिसाबले गर्दाखेरि गर्लफ्रेन्डको विषयवस्तुलाई मैले त्यसरी जोड्दा एउटा रमाइलो हुन्छ होला, एउटा इन्टरटेन हुन्छ होला भन्ने उद्देश्यका साथ चाहिँ यो मैले आफै सोचेर बनाएको गीत हो।
अब एकातिर मनोरञ्जनको कुरा गर्नु भएको छ, अर्कोतिर तपाईँको सम्बन्धलाई, पूर्व सम्बन्धलाई लिएर पनि अब यो गीतले कता न कता चाहिँ पक्कै पनि छुन्छ र हामीले कमेन्ट हेर्ने हो भने पनि ती पूर्व सम्बन्धका कुराहरू पनि लेखिरहेको हामी देखिरहेछौँ नि त। अब त्यो सम्बन्धलाई नै जोडेर अथवा यस्ता खालका शब्द चयनहरू भइरहेका छन् कि होइन, त के होला?
होइन, सम्बन्धलाई होइन, यो गीत हो, जस्ट विशुद्ध गीतको रूपमा लिनुपर्छ यसलाई, एउटा मनोरञ्जनको एउटा खुराकको रूपमा लिनुपर्छ, हाम्रो प्रस्तुतिको रूपमा लिनुपर्छ। पुराना सम्बन्धहरू होइन, अब त्यो बुढी पहिला गएको, गर्लफ्रेन्ड पहिला गएको भन्ने कुराहरू कहीँ कतै कसैको जिन्दगीमा मिल्न सक्छ, तर मैले आफ्नो वास्तविक जिन्दगीलाई उतार्न खोजेको होइन, जस्ट यो इमेजिनेसनमा लेखिएको गीत हो। सङ्गीत भनेको, कला भनेको सबै यथार्थ मात्रै हुँदैन, त्यहाँ काल्पनिक कुराहरू पनि मिसाइएर गराइएको हुन्छ। एउटा काल्पनिक कथावस्तुमा बनाएको गीत हो भनेर बुझ्नुहोला र जस्ट यसलाई एउटा मनोरञ्जनको लागि बनाएको गीत, एउटा भिडियो भनेर हेर्नुभयो भने चाहिँ एकदम इन्जोय आउँछ है तपाईँहरूलाई सबैजनालाई।
पूर्व श्रीमतीलाई डिस हाने भन्दै गाली गरिरहेका छन् तपाईँहरू।
मैले कसैलाई डिस हान्ने काम चाहिँ गर्दिनँ होइन, कसैलाई डिस हान्ने कसैलाई ठिस हान्ने मेरो उद्देश्य होइन, सबैजनालाई एउटा इन्टरटेन दिउँ भन्ने मात्रै मेरो उद्देश्य हो।
ओके, जस्तो शङ्करजी, अब यहाँ पूर्व श्रीमती गर्दा गर्दाखेरि बुढी पहिला गई भन्दै गर्दाखेरि पक्कै पनि जेरी दिदीको नाम आउँछ होला होइन? अब जेरी दिदी चाहिँ धर्मकर्ममा लाग्नु भएको छ, तपाईँले चाहिँ यस्तो यस्तो खालका गीतहरू लिएर आउनुभएको छ, तपाईँसँग जोडिएका दर्शकहरू भाँडिन्छन् भन्ने लाग्दैन यस्तो गीत आउँदै गर्दा?
होइन, मलाई लाग्दैन, किनकि अब उसको आफ्नो जिन्दगी भइसक्यो, मेरो आफ्नो जिन्दगी भइसक्यो, हामीलाई जोडेर हेर्नु हुँदैन। अब चाहिँ पहिला सँगै भएपछि जोड्ने हो, टाढा भएपछि छुट्टा छुट्टै रूपले नै चिन्नुपर्छ। मान्छेले आफ्नो आफ्नो व्यक्तिगत रूपमा आफ्नो कर्म गर्दै अगाडि बढिरहेको हुन्छ। तसर्थ मलाई एउटा मेरो गीतको लागि मात्रै भनेर जोड्नुहोस्, मैले मेरो कुराहरू मैले यो गीतमा मिसाएकै छैन होइन, जस्ट एउटा मनोरञ्जनको लागि बनाएको गीत हो। पूर्वका कुराहरू योसँग जोड्ने त्योसँग जोड्ने, एउटा पुराना कुराहरूसँग जोड्नु चाहिँ त्यो मूर्खता हुन्छ। अब कति मान्छेले जोडी पनि रहनु भएको छ, प्रतिक्रिया पनि मैले हेरिरहेको छु, तर वास्तविकता अब गीतमा भने जस्तो कोही पहिला गएको होइन, हाम्रो डिभोर्स भएको पहिला गएको कोही पनि होइन। त्यो हिसाबले गर्दाखेरि दर्शकले चाहिँ बुझ्नुपर्छ र बुझेर हेर्नुभयो भने चाहिँ रमाइलो लाग्छ जस्तो लाग्छ।
जस्तो तपाईँले छ नि टिकटकमा छोरीलाई छोरी मामु खै भन्दै गर्दाखेरि चाहिँ तपाईँले मेरो बुढी पहिला गई भनेर तपाईँले त्यो भिडियो पनि बनाएर हाल्नु भएको छ, त्यसमा त छोरी अभियसली युज भए जस्तै गरेर नै राख्नु भएको छ नि हजुरले होइन?
होइन, यस्तो हुन्छ, अब त्यो त बच्चा आफ्नो बच्चालाई उसले त्यो एउटा क्लिप थियो मसँग, मामु खै भन्दाखेरि मेरो बुढी पहिला गयो भने त्यो एउटा रमाइलो सुनिएला, अझ एक्स्ट्रा सुनिएला भनेर चाहिँ मैले त्यसलाई जोडेर टिकटक बनाएको, त्यसलाई त्यसरी नै बुझ्नुपर्छ।
अब तपाईँको त्यो जवाफले चाहिँ अब छोरीले एउटा हुन त रिल हेर्नु भएको हो होइन, गीत सुन्नु भएको हो, त्यसले भोलि गएर समस्यामा पार्ने अथवा अहिले ऊ त बिस्तारै बुझ्ने भइसकेको छ नि त, त्यो कुराले छोरीलाई प्रभाव पार्छ भन्ने सोच्नुहुन्छ कि सोच्नुहुन्न?
होइन, अहिले अब यस्तो हुन्छ, अबुझ र जबसम्म हामीले बुझ्ने कुरा हुँदैन तबसम्म मान्छेले जे पनि सोच्न सक्छ, तर जब एउटा सङ्गीत हो, जस्ट एउटा टिकटक हो भनेर बुझ्ने मान्छेलाई चाहिँ त्यो कुराले खासै समस्या पार्दैन र छोरीले बुझ्ने भइसकेपछि पनि त्यो कुरा त्यसरी नै बुझ्छ जस्तो लाग्छ।
जस्तो अब छोरीले त अब तपाईँ बुवा भनेर सम्बोधन गर्नुहुन्छ होइन, अब तपाईँ पनि बाउ छोरी बनेर भिडियो पनि बनाउनुहुन्छ, यो उमेरमा त अब एबिसिडी सिकाउने बेलामा चाहिँ बुवाले चाहिँ यस्तो खालको गीत गाउनु भएको छ भनेर चाहिँ त्यो खालको केही होला भन्ने चाहिँ लाग्दैन
होइन, बच्चाले नबुझेर त्यसरी सोच्न पनि सक्ला एक किसिमले, तर हामी त्यो सम्झाउने बुझाउने भोलि त बच्चा त मसँग पनि आउँछ होइन, त्यो हिसाबले गर्दाखेरि हामीले सम्झाउने बुझाउने त गर्छौँ नै, र बच्चाले पनि बुझ्ने भइसकेपछि त्यसरी त्यो कुरालाई लिन्छ जस्तो मलाई लाग्दैन।
एकचोटि यही ऱ्याप सुनाइदिनुहोस् न त।
यो बिचमा?
गीत त अनि पछि गाउने भन्नु भएन त,
होइन अहिले जसरी रुनु भएको छ त्यसरी नै रोइदिनुहोस्।
पछि त्यो भिडियो चाहिँ एड गरौँ ल यो त्यसरी
अहिले गाउने?
गाउने किनभने गीत आफैमा रमाइलो छ भने यो बिचमा पनि रमाइलो गरौँ न त हामीले, किनकि तपाईँहरू साथीले नि अब यो गीत चाहिँ एकदम मनोरञ्जनको लागि भन्नुभएको छ।
ए
ल, एकदमै म थोरै गाउँछु, तपाईँहरू पनि आफ्नो रोल निभाउनु होला होइन दुईजनाले।
ओए के भयो?
के भयो?
किन रुँदै बस्छ?
साथी, मेरो गर्लफ्रेन्ड पहिला गए, मेरो गर्लफ्रेन्ड पहिला गए, साथी मेरो गर्लफ्रेन्ड पहिला गए, साथी मेरो गर्लफ्रेन्ड पहिला गए, साथी मेरो गर्लफ्रेन्ड पहिला गए।
मैले पहिले भनेको होइन, त्यो ठिक छैन भनेर।
खुट्टा भयो जुत्ता जति पनि पाइन्छ, काली गए गोरी आउँछ, टेन्सन नगर।
त्यस्तो हुँदैन, म मन परेको जुत्ता पो जुत्ता न त खाली खुट्टा ठिक भन्न म सक्दिनँ। साथी मेरो गर्लफ्रेन्ड पहिला गए। भयो होला, आएन र।
फिल आएन दाइ, फिल आएन, फिल आएन, Feel आयो, वान्स मोर।
Once more.
Once more.
ओइ के भयो, किन यति बसेको,
साथी मेरो गर्लफ्रेन्ड पहिला गई, साथी मेरो गर्लफ्रेन्ड पहिला गई, साथी मेरो गर्लफ्रेन्ड पहिला गई, साथी
के भयो? मैले भनेको होइन, मैले खुट्टा खुट्टा भयो जुत्ता जति पनि काली गए गोरी आउँछ।
सुख माया गरेर दिल जोडेको थिएँ मैले, उसकै लागि बाबु आमा छोडेको थिएँ मैले। कहिले मलाई बाबा भन्थे, कहिले मलाई राजा, तर अहिले अन्त गइछ बजाउनलाई बाजा। तँलाई कता उसलाई मैले कति माया गर्छु, धोका पाएँ माया जालमा बाँच्दिनँ म मर्छु। साथी मेरो गर्लफ्रेन्ड पहिला गई, साथी मेरो गर्लफ्रेन्ड पहिला गई, साथी मेरो गर्लफ्रेन्ड पहिला गई।
बल्ल फिल आयो मैले।
गीतमा जस्तो हुँदैन कि यति गर्दाखेरि चाहिँ।
अहिलेसम्म चाहिँ तपाईँले गर्लफ्रेन्ड कतिवटा बनाउनु भयो?
हजुर,
अहिलेसम्म तपाईँले गर्लफ्रेन्ड चाहिँ कतिवटा बनाउनु भयो?
गर्लफ्रेन्ड त अब खासै गर्ने बानी परेन मेरो है, भयो होला नि दुई चारवटा
त्यो अस्तिको गरेर
मात्रै? यतिको ह्यान्डसम हुनुहुन्छ, यतिको ह्यान्डसम हुनुहुन्छ, जम्मा दुई चारवटा मात्रै।
त्यस्तै होला। हजुर, अब ह्यान्डसम त छु, तपाईँले सही नै भन्नुभयो होइन त्यो कुरा चाहिँ।
अस्तिको पहिलो गर्लफ्रेन्ड गरेर 109 भयो होला।
त्यो पहिला गएपछि चाहिँ दिल टुट्दो रहेछ होइन, त्यो भएर आजभोलि बनाउन छोडेछु मैले।
कतिवटा गर्लफ्रेन्ड जति पहिला गए तपाईँको?
गएन नि दुई चारजनादेखि 8-10 जना भयो होला नि अहिलेसम्म सबै गर्ने भने त।
अब कुनै गर्लफ्रेन्डको लागि यसरी चाहिँ तडपिएर बाँचिरहेको अथवा यस्तै भनिरहेको
प्रत्येक गर्लफ्रेन्ड जब पहिला जान्छ नि तब यस्तो मलाई पीडा हुन्थ्यो, पीडा हुन्थ्यो, कहाँ गएर पोखम, कहाँ गएर पोखम हुन्थ्यो मलाई है।
हो
तपाईँलाई पनि यस्तो हुन्थ्यो होला। यहाँ आएर मैले गीतमा पोखेको छु, कति रोएँ म, कति चिच्याएँ, कति कराएँ, सबैजनाले हेर्नु भएको छ, अझै हेर्नु होला होइन।
हामीले पनि सम्झायौँ, कति सम्झायौँ।
हो नि, साथीले सम्झाउनु भएको छ मलाई।
हो
र अब गर्लफ्रेन्डहरू पहिला जाने रहेछन्, धोकेबाज हुने रहेछन्, यस्तै हो।
के भन्नुहुन्छ?
धोकेबाजहरूलाई जहाँ भए पनि सुखी हुनु, खुसी हुनु, र धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्न चाहन्छु।
हजुरले धोका चाहिँ दिएको होइन, धोका चाहिँ जस गर्लफ्रेन्डबाटै पाउनुभयो।
गर्लफ्रेन्डबाट धोकै धोका। त्यही भएर यस्तो रचना कसरी भयो भन्नुभयो नि अघि, त्यही भएर यो रचना भयो, बुझ्नु भएन।
फेरि अब गर्लफ्रेन्डलाई सोध्ने भने फेरि तपाईँबाट धोका भन्ने खालको कुरा होला होइन?
गर्लफ्रेन्डलाई त कसरी सोध्नुहुन्छ नि, मेरो गर्लफ्रेन्ड को भन्ने तपाईँलाई थाहै छैन होला होइन। त्यही भएर केही पनि छैन। अब यो धोका भन्ने कुरा हुन्छ, यो एउटा गीतको रूपमा पनि लिनुपर्ने हुन्छ होइन। अब जिन्दगीमा पनि कहिले कहिले धोका पाइन्छ, तपाईँ हामी सबैले पाएको पनि होला। र यसलाई चाहिँ जसले त्यो महसुस गर्नुभएको छ उहाँले चाहिँ गीतलाई राम्रो भनिरहनु भएको छ, मन पराउनु भएको छ।
जस्तो त अब दोहोरी क्षेत्रमै लागेको एक युवतीसँग चाहिँ तपाईँको प्रेम थियो अरे, त्यो हल्ला सुनिन्छ। आफ्टर that त्यसपछि चाहिँ तपाईँले यो गीत निकाल्नु भएको हो भन्ने पनि बुझ्न सकिन्छ के हो?
दोहोरी क्षेत्रमै भन्दा पनि अब जुनसुकै क्षेत्रको पनि हुन सक्यो होइन, यो त्यो भन्ने होइन।
भनेको यथार्थ चाहिँ त्यही नै हो, यथार्थ चाहिँ त्यही नै हो।
हजुर, यथार्थ त यति धोका पाएको छु मैले जिन्दगीमा, हेर्नुहोस् अब यहाँ भनेर साध्यै छैन। धोकै धोका, धोकै धोका, धोकै धोका, धोकै धोका पाएको हुनाले मैले यो गीत रचना गरेको भनेर पनि बुझ्नु तपाईँले सर्टकटमा यसरी नै बुझौँ न।
तपाईँको जीवनमा विवाह फाप्दैन भन्न मिल्छ मिल्दैन यो गीत सँगसँगै?
अब अहिलेसम्मको इतिहास हेर्दा फापेन, अब आगामी दिनमा चाहिँ फाप्न सक्छ भनेर बुझ्नुपर्छ।
ओके, विवाह गर्ने योजना के छ?
योजना अब बिस्तारै बनाउनु पर्ला, अहिलेसम्म छैन।
विवाह पछाडि चाहिँ शंकरजी डिप्रेसनको शिकार हुनुभएको छ हो?
कसरी म यस्तो हाँसिरहेको छु, यस्तो रोमान्टिक रोमान्टिक गीतहरू रचना गरिरहेको छु, एउटा डिप्रेसनमा भएको मान्छेले यस्तो गीतहरू रचना गर्नै सक्दैन जस्तो लाग्छ, सिर्जना गर्नै सक्दैन। म त ह्याप्पी छु, खुसी छु, मलाई त्यस्तो कुनै पनि टेन्सन छैन।
सम्बन्ध अब तोडिनु अथवा नहुनु भनेको त मान्छेहरूको लागि एउटा पीडादायी कुरा पनि हो नि त। तर तपाईँ आफै एकदम चिलमा छु भन्नुहुन्छ क्या सुरुदेखि नै। खासमा मान्छेको मन हो हुन्छ, जो धेरै हाँस्छ उसको झन् धेरै पीडा हुन्छ त भनिन्छ। तपाईँमा ठ्याक्कै उल्टो भएको कि के भएको?
त्यस्तो हुन्छ, सामान्यतया त्यस्तो हुन्छ। मान्छेलाई टेन्सन हुँदाखेरि, छुट्दाखेरि, टुट्दाखेरि, फुट्दाखेरि मान्छेलाई पीडा हुने गर्छ। तर जुन कुरा टुटिसक्यो, जुन कुरा छुटिसक्यो, जुन कुरा फुटिसक्यो, त्यसलाई सम्झेर आफूलाई पीडा दिनु चाहिँ मलाई त्यो ठिक हो जस्तो लाग्दैन। मैले चाहिँ त्यो यथार्थ बुझेर जुन कुराहरू अब फेरि रिपिट गर्न सकिँदैन त्यस्ता कुराहरूको लागि टेन्सनमा भएर आफूलाई दुःख दिने काम गर्नु हुँदैन भन्ने कुरा बुझेको कारणले गर्दाखेरि मैले चाहिँ आफूलाई जति सक्दो व्यस्त राख्ने, जति सक्दो आफूलाई खुसी र ह्याप्पी राख्ने चाहिँ गरिरहेको हुन्छु।
शंकरजी जस्तो टिकटक लाइभमा बसेर पनि आफ्नो गीतको प्रमोसन गरिराख्नुहुन्छ, गेम पनि खेल्नुहुन्छ, गिफ्ट पनि पाइराख्नुहुन्छ। एउटा क्लिप यस्तो भाइरल भएको छ कि अहिले पछिल्लो टाइममा त्यो अपाच्य वर्ड बोल्नु भएको छ जहाँ तपाईँ ड्रङ्क पनि हुनुभएको थियो। त्यो लाइभमा बसेर एउटा कलाकार जस्तो व्यक्ति भएर त्यस्तो शब्द बोल्नु तपाईँलाई सही हो जस्तो लाग्छ?
हजुर, मैले सुनिनँ यो कुरा। नेक्स्ट क्वेसन प्लिज भन्नु पर्ला जस्तो।
नाइ, हामीलाई यसकै उत्तर चाहियो।
होइन, त्यो कहिले कहिले मान्छे हो, मान्छेबाट गल्तीहरू हुन्छ, त्यसको लागि सबैले मैले सरी पनि भनिसकेको छु, त्यसको लागि एकदमै सरी पनि छ सबैजनालाई।
त्यो के भएको थियो?
कहिले कहिले मिस्टेक भयो र त्यो कुरालाई धेरै अब म अगाडि बढाउन चाहदिनँ, क्लोज गरौँ।
आफ्नो गल्ती भए पछाडि चाहिँ तपाईँ एन्सर दिन नसके पछाडि चाहिँ
होइन, गल्ती स्वीकार्नु सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ होइन। त्यो गल्तीलाई उचाल्नुभन्दा पनि त्यो गल्तीलाई चाहिँ अब सुधार्नेतिर लाग्नुपर्छ हामीहरू।
अर्कै
अब जस्तो अब साइडमा हाम्रो अब यो गीतसँग जोडिनु भएको दुईजना कलाकारै हुनुहुन्छ होइन, हजुरले चाहिँ कसरी लिनुभएको छ?
हजुर,
हामी यतैबाट सुरु गरौँ। अब यस्तो खालको गीतहरू होइन नेपाली समाजमा कतिको पच्छ जस्तो लाग्छ, तपाईँ आफै लाई चाहिँ कतिको मन परेलो भनिदिनुहोस् त।
यो यस्तो हो, अब अहिलेको ट्रेन्ड अनुसार यो गीत ठिकै हो। अब बुढी पहिला गई, जिएफ गर्लफ्रेन्ड पहिला गई, अब धेरैको गर्लफ्रेन्ड हुन्छ अहिले, सबैको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, सबैको बुढी हुन्छ, पहिले जान्छन्, त्यही अनुसारको यो गीत बनेको, त्यही अनुसार
यो त हाम्रो नेपाली समाजमा देख्यो कि एउटा तितो यथार्थ पनि त हो नि होइन?
चित्रण हो होइन।
हो,
अब शंकर सरको पनि धेरै गर्लफ्रेन्ड अब पहिला गएको कारणले गर्दा मेरो पनि 8-10 जना गएपछि गीत
तपाईँको पनि गएको भने होइन 8-10 जना, तपाईँ उहाँको पनि 8-10 जना गर्लफ्रेन्ड पहिला गयो, उहाँको 10-15 जना गर्लफ्रेन्डको पहिला गएको भन्दै हुनुहुन्थ्यो अस्ति, हो कि होइन? हो है।
हो, यो कुरा सही हो, सही, यो कुरा सही हो।
हजुर, दाइलाई थाहा होला।
होइन, मैले भन्न सक्छु यो हामीले प्रतिनिधित्व मात्रै गरेको, यो समाजमा यस्ता कुराहरू धेरै भइरहेका हुन्छन्। कतिको बुढी पहिला गएका हुन्छन्, कतिको गर्लफ्रेन्ड पहिला गएका हुन्छन्, भइरहेको हुन्छ, कति मान्छे पीडामा हुन्छन्, कति सुसाइड गरिरहेका हुन्छन्। यो कुरालाई हामीले यथार्थलाई नै गीतमा ल्याइदिएको, चाहे हाम्रो जिन्दगीमा घटेको होस् या नहोस्, तर कहीँ न कहीँ हाम्रो नेपाली समाजमा यस्ता कुराहरू देखिन्छन्। त्यसलाई हामीले एउटा रमाइलो तरिकाले गीत मार्फत प्रस्तुत गरेका हौँ र त्यसलाई एउटा गीत सङ्गीतको रूपमा मात्रै लिनु होला भन्न चाहन्छु।
केही म्यासेज दिए जस्तो लाग्छ तपाईँहरूलाई?
सर्टकटमा म्यासेज भन्दा पनि हामीले मनोरञ्जन दिएको जस्तो लाग्छ।
मनोरञ्जनबाट पनि म्यासेज नै पाउने हो नि त, अधिकांश गीतहरूमा त हामीले केही न केही बुझ्ने हो।
यस्तो गीतको, गीत सङ्गीतको, चलचित्रहरूको पनि क्याटेगोरीहरू हुने गर्छ र कतिले सन्देश दिने उद्देश्यले पनि गीतहरू गराइन्छ होइन। अब विभिन्न किसिमका, अब मलाई स्कुल जान देऊ आमा, कापी कलम बोकेर झोलामा भन्यो भने त्यो शिक्षाको सन्देश दिन खोजेको भन्ने भयो। अब यो कहिले कहिले पहिला पहिला हामीहरू गाउँथ्यौँ साबुन पानीले हात धुनुपर्छ भन्ने पनि हामीले गायौँ एउटा समाजमा गएर सन्देश दिनको लागि होइन। तर यो गीत चाहिँ विशुद्ध मनोरञ्जनको हिसाबले गराएको कारणले गर्दाखेरि यो गीतको उद्देश्य भनेको मनोरञ्जन दिने हो। यसमा धेरै म्यासेज दिन खोजिएको छैन, जस्ट तपाईँलाई इन्टरटेन दिन खोजेको छ। जस्ट फर इन्टरटेन, इन्टरटेन, इन्टरटेनको लागि यो गीत हेर्नु होला भन्न चाहन्छु।
यो गीतबाट चाहिँ हामीले के सिक्ने त?
सिक्ने होइन, मनोरञ्जन लिने हो तपाईँले, र तपाईँले केही नसिक्ने, यो गीतबाट पहिला जान सिक्ने होइन
अडियन्सले के सिक्ने?
अब
तपाईँले, होइन, तपाईँले
अडियन्सहरूले चाहिँ
बोयफ्रेन्ड र बुढी पहिला गयो नरुनी नरुनी नरुनी
पहिला जान सिक्ने होइन, होइन नरुनी, सिक्ने कुरा धेरै छ। बोयफ्रेन्ड पहिला गयो भने, गर्लफ्रेन्ड पहिला गयो भने आत्महत्या गर्ने होइन, बरु यसरी चिच्याउने कराउने, आफ्नो मन शान्त पार्ने, बस्ने भनेर सिक्ने, बुझ्नु भएन?
नरुनी।
तपाईँहरूले जस्तो साइड साइडमा चाहिँ रेस्पोन्स कस्तो पाउनुभयो आज फ्यामिलीबाट, तपाईँको साथीहरू पनि हुनुहोला, अनि भन्नुभयो होला यो गीतमा खेलिरहँदा देखिरहँदा तपाईँहरूको नजिकको साथीहरूले चाहिँ साँच्चीकै वास्तविक झुट नबोलिकन भन्दा चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो? यहाँबाट सुरु गरौँ न।
होइन, अब देश अनुसारको भेष गर्नुपर्ने, राम्रै भइरहेछ सबै। दाइले गरेको जुनसुकै काम पनि मलाई राम्रो लाग्छ। अनि अब त्यसमा नराम्रो भन्नुपर्ने केही छैन, त्यहाँ म केही पनि देख्दैन नराम्रो चिज त, राम्रै छ सबै कुरा।
तपाईँ चाहिँ
साथीहरूले पनि केही भनेको छैन।
अब काम हो, काम राम्रो पनि गर्नुपर्छ, नराम्रो पनि गर्नुपर्छ, तर यो गीत चाहिँ खास राम्रै छ, समग्र रूपमा राम्रो छ, नराम्रो छैन गीत।
र मलाई पनि शुभचिन्तकहरूले राम्रै भनिरहनु भएको छ, एउटा मनोरञ्जन हो। हामी त कति हाँस्यौँ तपाईँको गीत हेरेर, कस्तो अभिनय गर्नुभएको, तपाईँबाट यस्तो गर्नु होला भन्ने हामीले सोचेका थिएनौँ, तर यस्तो इन्जोय भयो भन्नुभएको छ होइन। अब चलचित्रमा फाइटहरू हुन्छ होइन, रोना धोना लिएर ए तछाड मछाड हानेको कुटाकुट गरेको देखाइन्छ। हामीले कुट्न सिक्ने त भने यो चलचित्रले हामीलाई गलत सन्देश दियो भनेर बुझ्ने होइन, त्यो जस्ट फर इन्टरटेनमेन्ट भनेर बुझ्नुपर्छ क्या हामीले। त्यसै गरी यो गीत पनि एउटा समाजमा रहेको एउटा कथावस्तुलाई उठाइए तापनि यसले चाहिँ मनोरञ्जन दिन खोजेको छ भनेर मनोरञ्जनको लागि हेर्नै पर्ने गीत हो, सबैजनाले हेर्नु होला पनि भन्न चाहन्छु।
जस्तो अब अलि दिनपछि माघ 22 गतेपछि एउटा महायज्ञ सुरु हुँदैछ, जहाँनिर अब तपाईँको पूर्व सम्बन्धसँगै जोडिएको कुरालाई नै जोडौँ हामी। अब त्यो महायज्ञमा कथावाचिकाको रूपमा पहिलोपटक एउटा ठुलै सफलता प्राप्त गर्दै हुनुहुन्छ। मलाई लाग्छ सम्बन्धमा नभए तापनि तपाईँ त्यो सफलताप्रति खुसी हुनुहुन्छ होला, छोरी पनि साथमा महायज्ञमै हामी देख्छौँ होला। तपाईँ त्यो महायज्ञमा पुग्ने, दर्शन गर्ने, कथा सुन्ने छ कि छैन यो मन चाहिँ?
होइन, मेरो अब ठ्याक्कै विदेश यात्रा छ होइन, म अब 15 दिनको लागि विदेश जाँदैछु, त्यो हिसाबले गर्दाखेरि सायद म त्योमा सहभागी हुन पाउँदिनँ होला।
कतिको खुसी हुनुहुन्छ त उहाँको त्यो कामप्रति?
होइन, म जसको पनि राम्रो काम गर्दाखेरि सबैलाई जय होस्, राम्रो होस् भन्ने हो होइन। र सबैले जसले पनि राम्रो गर्ने, एबिसिडी चाहे कसैको नाम नलिगौँ, जसले राम्रो काम गर्दा पनि म खुसी हुने मान्छे हो र शुभकामना दिने मान्छे हो। सबैलाई शुभकामना छ, राम्रो गर्नुहोला, प्रगति गर्नुहोला, खुसी रहनुहोला जिन्दगीमा, सोचेको कामहरू सबै पुरा गर्नुहोला, त्यही नै हो सर्टकटमा मैले भन्ने।
अब एउटा तपाईँको त फेरि चल्ने भनेको एउटा भनौँ न, तपाईँले सायरी भनेको नि उत्तिकै चल्छ, गजल पनि उत्तिकै राम्रो भन्नुहुन्छ। अब साइड साइडमा साथीहरू पनि राख्नु भएको छ होइन। अब यो गीतलाई सम्झिँदै फेरि एउटा राम्रो कुनै गजल मुक्त के छ सुनौ न।
होइन, अब यही गीतको अन्तिम टुक्का गाउँ जस्तो लाग्यो मलाई
गर्लफ्रेन्डकै बारेमा।
ए ल हुन्छ।
है। बुढी बुढी बुढीवाला शब्द गाउन, अहिले गर्लफ्रेन्ड भयो, यहाँ बुढी पनि भनिरहेको छ होइन, त्यो चाहिँ गाउन चाहन्छु। मेरो गर्लफ्रेन्डले बुढी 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 भन्दा अर्कैसँग बुढी, त्यसो के थियो अरे? दिनरात सधैँ उसको तस्बिर सुन्छु होला, उसको यादमा सम्झी सम्झी पागल हुन्छु होला, मन परेको मान्छेबाट आज यो मन दुख्यो, उसलाई सम्झिरहँदा रुँदा आँसु पनि सुक्यो है। ल ल है है रियाक्सन गर्नु।
जाउँ। 1 2 3 गो।
ल
बुढी है। माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नि बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी, दिन रात सधैँ उसको तस्बिर सुन्छु होला, उसको यादमा सम्झी सम्झी पागल हुन्छु होला, मन परेको मान्छेबाट आज यो मन दुख्यो, उसलाई सम्झी रुँदा रुँदा आँसु पनि सुक्यो। साथी मेरो बुढी पहिला गई, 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 साथी मेरो बुढी पहिला गई,
चिन्ता नलाई, चिन्ता नलाई, अब त्यही बाटुलाई झ्याइ झ्याइ पारेर बिहे गरेर देखाउँछु।
ए जान चाहिँ त्यस्तो म जस्तो।
मेरो बुढी पहिला गई।
बाटुली चाहिँ को हो? साथीहरूले त बाटुलीको नाम लेख्नु भएको रहेछ नि होइन?
ए बाटुली, बाटुली को हो? बाटुली
बाटुली हामी चाहिँ अब त्यो यो गीत गाउँदै गाउँदै एउटा बाटुलीको चिया पसलमा गएको थियौँ,
बाटुली बाटुली, त्यही बाटुली नाम आयो, त्यही भएर बाटुली राखेको।
त्यहाँबाट बाटुली हालेको।
हुन्छ, अब हामी अन्तिममा छौँ। अब यो गीत अब दर्शकहरूले त कतिपयले अब टिकटकबाट पनि हेरिरहनु भएको छ होला, हेर्नु भएको छ होला, युट्युबमा पनि जानु भएको छ होला।
ओहो हो।
अब यो गीत हेर्नको लागि कसरी दर्शकहरूलाई भन्नुहुन्छ, कुन च्यानलमा छ?
सम्पूर्ण दर्शकहरूले जतिले हेर्नु भएको छ राम्रो प्रतिक्रिया दिनुभएको छ, केही केही मिश्रित प्रतिक्रिया आए तापनि हामीले तपाईँको सबै प्रतिक्रियाहरू हेरिरहेका छौँ र युट्युब मेरो आफ्नै शंकर छेत्री युट्युब च्यानलमा छ, सबैजनाले त्यहाँ गएर हेरिदिनु होला र तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र मेरो आफ्नै शंकर छेत्री युट्युब च्यानलमा छ, तपाईँले मेरो गर्लफ्रेन्ड पोइला गई अथवा मेरो बुढी पोइला गई भनेर, मेरो जिएफ पोइला गई भनेर सर्च गर्नुभयो भने पनि तपाईँलाई देखाउँछ युट्युबमा।
मेरो जिएफ।
र टिकटकहरू पनि बनाइदिनु होला, रिल्सहरू बनाइदिनु होला, सपोर्ट गर्नुहोला र यो मनोरञ्जनको एउटा खुराक हो भनेर मात्रै बुझ्नु होला, अरू दायाँ बायाँ धेरै नसोच्नु होला भन्न चाहन्छु।